मलाई मिलेर मार्न लाए अनि मलाई अति गरे। यिनीहरू मऱ्यो भने यिनीहरूलाई कसैलाई पनि छोड्नु पर्दैन, नछोडे। यिनीहरू अति भइसक्यो मलाई। यिनीहरूले नन्द आमाजु मिलेर सासु मिलेर मार्न आए, मलाई यिनीहरूले बोल्न पनि दिएनन्। म अब सिधै यही उ गर्छु, अब अति भयो मलाई, यति यो भिडियो पुगोस्।
दर्शकवृन्द, यस्ता पापीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियो अन्तिमसम्म हेरेर सबैमा सेयर गर्नुहोला। बर्दिया वडा नम्बर 2 जमुनीमा यो जमुनीको घटना हो। आफ्नो सासूदेखि लिएर आमाजु दिदीदेखि लिएर होइन नन्दहरूदेखि लिएर उहाँलाई कुटपिट गर्ने होइन, ए स्याउहरू खाँदा पनि फालिदिने, दहीहरू ल्याएर मुख नमिठो भएर दही ल्याउँदा पनि फालिदिने, नुहाउन पनि पानी सकिन्छ भन्ने, अनि पङ्खा चलाउँदा त्यस्तो भनिदिने, पैसा तेरो बाउले तिर्सिन्छ भनिदिने होइन। यस्ता पापीहरूसँग भिडियो पुर्याउन जरुरी छ। यस्ता पापीहरू त्यो पनि छोरी मान्छे हो, एउटा छोरी मान्छेलाई आफैमा डिप्रेसनको शिकार बनेकी उहाँलाई यति तपाईँहरूले टर्चर दिएर यस्तोसम्म गर्नेहरूसम्म यो भिडियो पुगोस्, यसलाई कारबाही हुनैपर्छ। उहाँको ज्यानलाई तलमाथि भयो भने उहाँहरू जिम्मेवारी हुनुपर्छ है। एउटा सानो काखमा लिएको बच्चासँगको त्यो भिडियो रोदनहरू हामी धेरै देख्यौँ र एकदम गाह्रो स्थितिमा धेरै दुःख लाग्यो दर्शकवृन्द। तपाईँहरूलाई पनि अवश्य हेर्नु भएको छ होला, तपाईँलाई पनि दुःख लाग्नेछ। र त्योभन्दा पहिला फेरि यो भिडियो हेरौँ, त्यसपछि थप कुरा गर्न दर्शक यो भिडियो हेर्नु होला।
मैले बाबुलाई सन्चो नभएर हस्पिटल लिएर आएको थिएँ, यिनीहरूले मलाई कोसँग सुतेर आयो भने। अनि मैले खाना नखाएको, मैले आज लगभग 10-12 दिन भयो, मैले एकचोटि राम्ररी दुई गाँस भात पनि खाएको छैन कि। टेन्सन त दबाई खान पनि बिर्सिन्छु कहिले त। अस्ति हिजो के भयो, मैले अब खाना खाँदिनँ, मलाई लास्टै चक्कर लागेको थियो, दिदीले पैसा हालिदिएको थिएँ, अनि स्याउ किने, बाबुलाई दबाई गरेँ, दही बनाउनु, दहीसँग रोटी खान्छु कि भनेर लगेको दही पनि तिनीहरूले मलाई चुटालेर भइभरि पोखिदिए।
हो दर्शकवृन्द, भिडियो हेरिसक्नु भएको छ। उनीहरू पनि त एउटा चेली हो, कसैको घरबाट आएको हो, कसैको बुहारी बन्न गएको हो, कसैको बुहारी बन्न आएको हो होइन। त्यसमा आफ्नो घर भनेर बसेको मान्छेलाई होइन त्यसरी बच्चासँग बसेको मान्छेलाई यसरी खेद्ने, यसरी टर्चर दिने कस्तो खालको, कोही ठाउँमा त यस्तो पापी सासु ससुरादेखि लिएर घरका जानु यति पापी हुन्छन् कि हामीले देखेर पनि आएको हो। र यस्तो उहाँलाई कतै तलमाथि भयो भने त्यो घरको जति पनि उहाँले नाम लिनु भएको छ, आमाजु दिदीले झन् धेरै कुट्ने, धेरै टर्चर दिने भनेर भिडियो सबै रेकर्ड छ भनेर भन्नुभएको छ। र त्यो रेकर्ड चाहियो भने पनि हामी पनि उपलब्ध गराउँछौँ र उहाँलाई छिटोभन्दा छिटो उद्धार गर्नुपर्छ हामीले, किनभने अमेरिकामा बस्ने फिटमेन्ट सरले चाहिँ उहाँले हेल्प गरिसक्नु भएको छ, उहाँले पैसा पठाइसक्नु भएको छ दबाई गर्नुको लागि। र एउटा बाबु दबाई गर्न बाबु लिएर जाँदा को तन्देरीसँग सुतेर आइस, को केटासँग सुतेर आइस भन्ने जस्ता कुराहरू गर्ने होइन। एउटा मान्छेलाई घरको एउटा बुहारीलाई त्यतिसम्म टर्चर दिएर त्यतिसम्म गर्नु पनि हुँदैन। र तपाईँहरूलाई कारबाहीको भागीदार बन्नुहुन्छ। आइन्दा बेलैमा सुध्रिनु होला, बेलैमा सुध्रिनु होला, बेलैमा सुध्रिनु भने दुःख पाउनुहुन्छ। एउटा सानो बच्चासँग बस्ने उसलाई त्यसरी गर्ने हो? एउटा बच्चासँग घर मेरो घर सम्हालेर बस्ने बुहारीलाई, भाउजूलाई त्यसरी खेद्नेलाई यिनलाई पनि अवश्य भगवान्ले एक दिन न एक दिन भगवान्ले माथिबाट हेरेर बसेका छन्, यिनलाई पनि भगवान्ले एक दिन दिन्छ। त्यो भिडियो हामी आफैको भिडियोबाट, हामी युट्युबबाट हाल्नेछौँ, तपाईँले हेर्दै गर्नुहोला। उहाँहरूलाई पनि यस्तै पर्नेछ। सो त्यही भएर उहाँलाई हामी पनि सहयोग गर्न चाहन्छौँ। तपाईँहरूले उहाँलाई भिडियो उहाँसम्म पुगोस्, त्यो जति पनि दस्ने त्यो पापीहरूलाई पनि, पापीहरूसँग पनि भिडियो पुगोस्। तपाईँहरू अहिले कानुन होइन, कानुन छ, नयाँ सरकार छ, पहिलाको जस्तो होइन। तपाईँले कुनै पनि व्यक्तिलाई जिउने अधिकार छ कि कुनै पनि व्यक्तिलाई अहिले जिउने अधिकार छ। त्यसमा तपाईँहरूले आएर बिचमा आएर तपाईँहरूसँग चित्त बुझेको छैन भन्न सक्नुहुन्छ। यहाँ टर्चर दिएर पिट्ने हो, एउटा घरको बुहारीलाई सबै मिलेर पिट्ने हो, सबै मिलेर सिद्ध्याउनु खोज्ने हो घरको बुहारीलाई, एउटा बच्चासँग बस्ने बुहारीलाई, कसैको पनि त छोरी चेली हो। मैले अझै पनि यो भिडियो मार्फत भने, उहाँहरूको दाजुभाइ उहाँहरूको आपत्ति छ भने प्लिज उहाँले एक ठाउँमा लगेर राखिदिनु होला, उहाँलाई एक ठाउँमा लगेर राखिदिनु होला, त्यो पापीहरूको सामने नराखिदिनु होला होइन, त्यो पापीहरूको सामने नराखिदिनु होला। यस्ता पापीहरूलाई हामी सामाजिक सञ्जालबाट भए पनि उहाँहरूलाई दबाब दिन चाहन्छौँ। उहाँहरूको यस्तो हरकतले फेरि पनि उहाँहरूलाई पनि आफैलाई भारी पर्नेवाला छ होइन, पहिला जस्तो छैन, उहाँहरूलाई आफैलाई भारी पर्छ। सो त्यही भएर हिजोदेखि यो भिडियो हेरेँ मैले, यस्तो दुःख लाग्यो नि यो भिडियो हेर्दाखेरि।
होइन? यो भिडियो हेर्दाखेरि यति दुःख लाग्यो। अझै पनि एउटा भिडियो थियो, हेर्नु होला, त्यसपछि थप कुरा गर्दा यो भिडियो हेर्नु होला। हो दर्शक, भिडियो हेरिसक्नु भएको छ। उहाँको यस्तो सामाजिक सञ्जालमा अहिले यस्ता भिडियोहरू आउँदाखेरि मलाई यति दुःख लाग्छ नि, म यो भिडियो हेरेर पनि आफै पनि भावुक बनेको छु। यस्ता यस्ता भिडियो हेर्दाखेरि म आफै पनि भावुक बनेको छु दर्शकबिन, किनभने यो तपाईँहरूले पनि हेर्नु भएको छ, साह्रै दुःख लाग्दो घटना हो। तपाईँहरूले कन्जुसाइ नगराइकन सबैले सेयर गर्नु होला, होइन? सेयर पनि गर्नु होला सबैले, सबै माझ पुगोस्। यस्तो घटनाहरू आइन्दा हाम्रो नेपालमा नहोस्, होइन? कसैलाई नपरोस्, कसैलाई छोरी चेली होला, कसैलाई नपरोस्। यस्ता घटनाहरूले धेरै नेपालमा धेरै आएको छ। धन्न तर अहिलेको जमानाको इन्टरनेटको जमानाले गर्दाखेरि धन्न बाहिर आउन पाउनु भएको छ र पहिला पहिला त कति पिटाइ खाएर कति दबिएर बस्नु भएको थियो छोरी चेलीहरू। अहिले धन्न मोबाइलको जमाना छ र हामी धेरै न्युजहरू छिटो थाहा पाउन सक्छौँ। सो त्यही भएर तपाईँहरू माझ मैले यति पनि रिक्वेस्ट गरेँ, यो भिडियो चाहिँ सबैसँग सेयर गरिदिनु होला। यस्ता पापीहरूसँग पुगोस् भिडियो, यस्ता पापीहरूलाई जसरी पनि कारबाही हुनुपर्छ, कानुनको दायरामा चाहिँ यिनीहरूलाई ल्याउनुपर्छ दर्शकबिन।